हाम्रा पुर्खा विद्वान थिए र यो धरती दुनियाँमा अगाडि थियो, बढी विकसित थियो। धेरै कुराहरू यहीँ पैदा भए, शिक्षा यहीँ पैदा भयो, शास्त्र यहाँ पैदा भए, स्वास्थ्य सम्बन्धी अवधारणा, औषधि विज्ञान, उपचार विज्ञान यहीँ पैदा भयो। प्रकृतिले औषधि यहीँ उमार्छ। यो भूगोल छ। ती पुर्खाहरूको जिन हामीसँग छ, जुन जेनेटिक मेमोरीले हामी छिटै सिक्न सक्छौँ विकासका कुराहरू, किनभने हामीसँग अरूभन्दा विकसित पुर्खाको जिन छ। त्यस जेनेटिक मेमोरीले हामीलाई आधुनिक वैज्ञानिक प्राविधिक ज्ञानको उचाइमा जान या त्यो गतिमा जानका लागि मद्दत गर्छ, त्यसमा रोकावट गर्दैन। तसर्थ अलिकति शिक्षा र सिप वा तालिम जस्ता कुरामा ध्यान दिने बित्तिकै मानवीय सम्भावनाहरू, मानवभित्र रहेको प्रतिभा, त्यसको पहिचान र त्यसको विकास गर्ने र धरतीभित्र रहेको प्रतिभालाई अगाडि बढाएपछि हामी विकास गर्न सक्छौँ। यसमा पैसा दोस्रो कुरा हो। पैसाले विकास गर्ने होइन, मान्छेले विकास गर्ने हो। पैसाले विकास गर्ने होइन, अवधारणा, भिजनले विकास गर्ने हो, प्रतिबद्धताले विकास गर्ने हो। अनि मात्रै पैसाको कुरो आउँछ। पैसा भनेको त ऋण लिन सकिने कुरा हो, साप्टी लिन सकिने कुरा हो, सहयोग लिन सकिने कुरा हो, अर्म पर्म गर्न सकिने कुरा हो, ऐँचो पैँचो चलाउन सकिने कुरा हो। यो त त्यो त्यत्रो ठुलो कुरो होइन। त्यसकारण म भन्न चाहन्छु कि पैसा हामीसँग कम छ, तर विकासका लागि पैसा छैन भनेर, पैसा भएन भनेर हामी त्यति भनेर हिँड्नु पर्दैन। किनभने हामी हाम्रा सहकर्मीहरू छन्, साथ दिनेहरू छन्, सहयात्रीहरू छन्, विकासका हाम्रा साझेदारहरू छन्। हाम्रो देशमा अलिकति केही गलत राजनीति गर्न खोज्ने, गलत ढङ्गले समाजलाई बिथोल्न खोज्ने, विकासका प्रयासलाई बिथोल्न खोज्ने अबुझ वा स्वार्थी तत्त्वहरू केही सानो सङ्ख्या हुनु एउटा कुरा हो, तर आम जनता जो विकासको आकांक्षा राख्छ, विकासप्रति समर्पित छ, विकासका कामहरूमा सरकार यदि संयोजनकारी ढङ्गले, नेतृत्वदायी ढङ्गले अगाडि बढ्छ भने साथ दिन्छु भन्ने मानसिकतामा छ। सबभन्दा ठुलो कुरा त्यो हो विकासको निम्ति आधार। त्यसकारण विकास हुन सक्छ। ढिकुटी रित्तो भनेको त असारतिर रित्तो भयो भने मङ्सिरमा भरिहाल्छ। अहिले जो ऋणात्मक अवस्था देशको छ, यो इतिहासको पछिल्लो पल्ट यति बेला भएको, यस उपरान्त यस प्रकारले ऋणात्मक हुन दिइँदैन देशको अवस्थालाई, अर्थतन्त्रलाई, विकासलाई।
आशा र अपेक्षाहरू पनि अभूतपूर्व छन्। एउटा आम चर्चा के सुनिन्छ भने तपाईँले पनि पुरा गर्न सक्नु भएन भने कतै देश दुर्घटनातिर जाने त होइन, के लाग्छ तपाईँलाई?
समृद्धि भनेपछि शासकहरूलाई बाचा कबुलहरू भुलाउन जनतालाई सजिलो हुन्छ। समृद्धि भनेपछि केही नगरे पनि मान्छे हलमल्याउन सजिलो हुन्छ। समृद्धि भनेको यस्तो एउटा भजन हो जसले मान्छेलाई लट्ठ पार्न सकिन्छ। आजकल त्यसै कारण समृद्धिको भाषण गरेपछि पत्रकार पनि लट्ठ पर्छन्, अरू श्रोता पनि लट्ठ पर्छन्, जनताले पनि हो कि क्या हो भनेर भन्छ, हाम्रा निम्ति चिन्तित छन् नेता भन्ने ठान्छ। समृद्धि यस्तो एउटा भुलभुलैया हो, समृद्धि यस्तो एउटा चक्रव्यूह हो, समृद्धि यस्तो एउटा ढाँटछल हो, समृद्धि यस्तो एउटा कपट हो। मानिलिउँ एउटा आँसु कवि चाहिँ नि कविता लेख्दैछ समृद्धिका विरुद्ध। त्यस्ता बुद्धिजीवीहरू केही छन्। तर अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा मैले केही कुराहरू ल्याएँ ती कृषिको आधुनिकीकरणका सम्बन्धमा थुप्रै ठाउँमा सुपर जोन, जोन, पकेट एरियाहरू, ब्लक एरियाहरू, यिनीहरू औद्योगिक क्षेत्रहरूको स्थापना, विशेष औद्योगिक क्षेत्रहरूको स्थापना जो हामीले सुरु पनि गरिसकेका छौँ र यस्ता थुप्रो कामहरू भएका छन्। हामीले बाटा चौडा बनाउने कामहरू धमाधम गरेका छौँ, रेलको सर्वे गरिरहेका छौँ, समृद्धिको कुरा बोले समृद्धि भने भनेर चित्त दुखाउने तथाकथित बुद्धिजीवीहरू ती छटपटाउँदै गर्छन्। मन नलागी नलागिकन तिनीहरू अब केही वर्षभित्र जानेछन् रेलवे स्टेसनमा, ट्रेन चढ्नेछन्, गन्तव्यतिर जानेछन्, फर्केर आउनेछन्। तिनले थाहा पाउँछन् त्यहाँ टिकट काउन्टरमा यसो प्वालमा हात हालेर टिकट काट्नु पर्दैन, टिकटको ई टिकट सिस्टम बेग्लै उचाइमा पुगिसक्छ। समृद्धि, विकास। अनि फर्केर घर आएर तिनले फेरि लेख्नेछन्, रेल अलिकति ढिलो थियो, आधा घन्टामा पुग्नुपर्ने 200 किलोमिटर त आधा घन्टामा पुग्नु पर्थ्यो, तर 1 घन्टा लगायो रेलले। यो रेलको गति धीमा भएको होइन, यो सरकारको गति धीमा भएको हो। यस्ता तर्कहरू तिनीहरूलाई खुब आउँछन्।
कति समय कुर्नु पर्ला प्रधानमन्त्री?
धेरै नभन्नु, तर छिटै नै हामी काम सुरु गर्छौँ, छिटै नै, सकेसम्म छिटै काम पुरा गर्छौँ। जस्तो मेची महाकाली पूर्व पश्चिम राजमार्ग बन्यो, चल्यो, तर पुरा हुन अलिकति समय लाग्यो, पुरा भइहाल्न अलिकति समय लाग्न सक्छ, तर काम थालिने, बन्ने र चल्ने कुराका लागि धेरै समय लाग्दैन। फेरि त्यसको स्तर उन्नति भइरहन्छ। हामी अहिले कतिवटा कुराहरूको स्तर उन्नति गर्दैछौँ। कृषिको आधुनिकीकरण भनेको स्तर उन्नति नै हो, मसिनीकरण स्तर उन्नति नै हो, हलोको ठाउँमा ट्र्याक्टर स्तर उन्नति नै हो, आकाशे पानीको ठाउँमा सिँचाइका नहर वा सिँचाइका अरू प्रबन्ध वा सोलर सिस्टमका सिँचाइ वा पाइपबाट ल्याएर गरिने सिँचाइ, ती स्तर उन्नति नै हुन्, आधुनिकीकरण गरिने हो त्यसलाई। यस्ता कामहरू हुन्छन्। हामी शिक्षालाई अन्धाधुन्द अब चलाउँदैनौँ, या यो कलेज खोल्दाखेरि फाइदा होला कि भनेर होइन। जीवन उपयोगी शिक्षा, व्यक्तिका लागि जीवन सहज र सरल हुने शिक्षा, समाजका लागि उपयोगी हुने शिक्षा। मानिसमा तीन प्रकारका, तीनवटा मान्छेको अन्तर्वस्तुमा तीनवटा चिज हुन्छ। एउटा मति हुन्छ मान्छेको, अर्को बुद्धि हुन्छ, अर्को ज्ञान हुन्छ। मति सबभन्दा आधारभूत र मौलिक चिज हो। यद्यपि त्यसमा पनि परिवर्तन हुँदैन भन्न सकिँदैन। मति बिग्रिएकोलाई पनि सपार्न सकिन्छ, सप्रिएकोलाई पनि दुष्टको हातमा पऱ्यो भने बिगार्न सक्छ, तर पनि सबभन्दा आधारभूत कुरा मति हुन्छ। त्यसपछि अर्को कुरा हुन्छ बुद्धि। बुद्धि र ज्ञान फरक फरक कुरा हुन्छ। बुद्धि र मति पनि फरक फरक कुरा हुन्छ। ज्ञान प्राविधिक ज्ञान हुन सक्छ, सैद्धान्तिक ज्ञान हुन सक्छ, त्यो मति होइन। ज्ञान प्रशस्त भएको पढे लेखेको मान्छे पनि दुष्टमती हुन सक्छ, बुद्धि कम भएको हुन सक्छ, अथवा औपचारिक ज्ञान कम भएको, प्राविधिक ज्ञान कम भएको मान्छेको पनि बुद्धि चाहिँ काफी धेरै हुन सक्छ। हामी सुमति भएको, सुबुद्धि भएको, सुज्ञानी अथवा ज्ञानी भनेको ज्ञान, जीवन उपयोगी, जीवनलाई चाहिने, व्यवहार चलाउन चाहिने, संसार चलाउन चाहिने ज्ञान, त्यो सहितको शिक्षा जसले आफ्ना निम्ति, समाजका निम्ति सहजता, अनुकूलता, अग्रगमन, परिवर्तन दिन सकोस्, समृद्धि हासिल गर्न सकोस्, सुख ल्याउन सकोस्, आफ्ना निम्ति सुख दिन सकोस्, ल्याउन सकोस्, अरूका लागि सुख दिन सकोस्। त्यस्तो शिक्षाको पक्षमा छौँ र त्यस्तो शिक्षा राज्यले कहाँ, कुन विषयमा, कस्तो, कति आवश्यक छ, हाम्रा बालबालिका मध्ये कसको कुन विषयमा रुचि छ, कुन विधामा रुचि छ, विधाको छनौट, काउन्सिलिङ भन्ने चलन छ नि आजकल, विधाको छनौट उपयुक्त गर्ने र रुचिको विधामा अवसर उपलब्ध गराउने। त्यसो गरेपछि प्रतिभाहीन बालबालिका हुँदैनन्। हाम्रो प्रणालीमा जुन बालबालिकालाई फेल भन्ने रहिआएको थियो, त्यसलाई मैले केही वर्षदेखि हमलै गरेको थिएँ। अहिले फेल भन्ने कुरा अलिक हटेको छ, तर पनि पूर्ण रूपमा हटेको छैन। हामीले विधाको छनौट उपयुक्त गर्न नसक्ने र अवसर उपलब्ध गराउन नसक्ने र रुचिको विधा नदिएर अवसर उपलब्ध नगराएर ती कुराहरूबाट वञ्चित गराएर समाजको, राज्यको, अभिभावकको, परिवेशको के के को हो कमजोरी, त्यो उसको विद्यार्थीको कलिलो बाल बालिकाको खाप्लोमा भिराइदिने, असफल, अयोग्य, नालायक, लद्दु, फेल जस्ता उसलाई बोकाइदिने। फेल त व्यवस्था गर्न नसक्ने राज्य हो नि। फेल त त्यो बालबालिकाको रुचिको विषय छान्न नसक्ने र त्यो विषय उपलब्ध गराउन नसक्ने असफल त त्यहाँनिर राज्य होला, समाज होला, अभिभावक होला, कोही होला नि अरू, या त्यस विद्यार्थीलाई पढाउन नसक्ने शिक्षक पो होला कि। तर त्यो बालबालिका चाहिँ असफल त होइन। अब मैले यहाँ यसो भन्नुको अर्थ के हो भने हामी आँखा चिम्लिएर हिँड्दैनौँ, आँखा हेरेर हिँड्छौँ। समयको आवश्यकता, हाम्रो देशको आवश्यकता, जीवनका लागि, विकासका लागि, अग्रगमनका लागि, समृद्धिका लागि, सुखका लागि शिक्षा। त्यस हिसाबले शिक्षाको प्रबन्धदेखि मानव संसाधनको विकास त्यसरी गर्ने, स्वस्थ जनशक्ति, पहिले त आरोग्य, त्यसपछि निदान, कुनै बिमार भएमा त्यसपछि उपचार, तीनटा विधिमा हामी जान्छौँ। पहिले निरोगी राख्छौँ जनतालाई। अहिले विषादीयुक्त चिज, विषादी हालेकै चिज, विषादी मिसाएकै चिज, विषादीको प्रयोग गरिएका चिज, जसबाट मानवीय स्वास्थ्यमा गम्भीर प्रतिकूल असर पर्छ, त्यो भइरहेछ। त्यसलाई हामी रोक्छौँ र अर्ग्यानिकतर्फ जान्छौँ। अलिक समयपछि हामीले अर्ग्यानिक नेपाल, हाम्रो अन्न, खाद्यान्न, खाद्य पदार्थ, माछा मासु, दुध, दुग्ध उत्पादन वा सागसब्जी, फलफुल सबै चिज यो चाहिँ विषादी युक्त हुँदैन, विषादी रहित हुन्छ र हुनुपर्छ। यस ढङ्गले हामी जान्छौँ। त्यसर्थ हाम्रा विकासका अवधारणाहरू अघिल्लो पल्ट पनि हामीले त्यसै गरी अगाडि बढायौँ। अहिले थप ठोस ढङ्गले अगाडि बढाउँछौँ। अहिले थप अनुकूलता हामीलाई मिलेको छ। पहिले केही प्रतिकूलताहरू थिए हामीसँग, अहिले हामीसँग बहुमत छ। अहिले हामीसँग एउटा हामीमाथि आरोप थियो, सन्तुलित सम्बन्ध राखेन छिमेकीसँग, छिमेकीसँग सम्बन्ध बिगार्यो भन्ने। अहिले मान्छेहरूको मन पोलेको छ, सम्बन्ध सुध्रियो, छिमेकीसँग सुधारेको छ सबैतिर भनेर। छिमेकीहरू हामीसँग हाम्रा विकासका प्रयासमा सहयोगी हुन, साझेदार हुन इच्छुक छन्, उत्सुक छन्, तयार छन्। यो अनुकूलता हामीलाई छ।
अघिल्लो पटक यहाँ प्रधानमन्त्री हुनुहुँदा गठबन्धनको सरकार थियो, जतिखेर पनि ढल्न सक्थ्यो। यहाँका सपना योजनाको बढीभन्दा बढी बजारीकरण गर्ने, प्रचार प्रसार गर्ने कुरा, मनोविज्ञान निर्माण गर्ने कुरा मुख्य थियो। अहिले मनोविज्ञान निर्माण चाहिँ त्यति चिन्ताको विषय होइन। ढुक्कसँग इतिहासमै पहिलोचोटि यति ठुलो समर्थनको जननिर्वाचित सरकारको नेतृत्व गर्नुभएको छ। तर अब अहिले चाहिँ बोलेर भन्दा पनि गरेर रिजल्ट निकाल्नुपर्ने बेला छ भनिन्छ। तर कार्यशैलीमा चाहिँ मनोविज्ञान निर्माणकै कार्यशैली हाबी भयो भन्ने एक खालको गुनासो छ। मन्त्रीहरूका ट्युनिङ, प्रधानमन्त्रीज्यूको त्यो चाहिँ एउटा परिणाम निकाल्ने कुरासँग मिलिरहेको छैन भन्ने गुनासो सुनिन्छ। अहिले भन्नुभएका सबै चिजमा यो ट्युनिङ मिलाउने कुरा कहिले हुन्छ?
यो एक वर्षभित्र पूर्व पश्चिम रेल बनिसक्नु पर्थ्यो। यो 1.5 महिनाभित्र म प्रधानमन्त्री भइसकेपछि बनिसक्नु पर्थ्यो। वीरगञ्ज काठमाडौँ रेल आइसक्नु पर्थ्यो, केरुङ काठमाडौँ आइसक्नु पर्थ्यो, पानी जहाज चलिसक्नु पर्थ्यो। यो भन्ने मात्रै हुन्, केही हुँदैन। एउटा जनतामा आशावादिता हुन नदिने, निराशा ल्याउने प्रयास भएको छ। मैले त्यसमाथि अलिकति हमला गरिदिएको छु, अलिकति फुटाउन खोजेको छ, त्यसमाथि अलिकति हमला गरिदिएको छु। विश्वास जनताले नगरोस् त्यो बनाउन खोजिएको छ। पहिले चाहिँ बोल्नुपर्छ, वातावरण बनाउनुपर्छ, विश्वास जगाउनुपर्छ भनेको थियो र पहिलोपल्ट भनेको थिएन। भन्छ मात्रै, गर्ने होइन, यो भन्ने मात्रै कुरा हो, यस्तो उस्तो धेरै। त्यस बेला पनि किन भनेको, गरेर देखाउनु नि, किन बोल्नु भन्ने, ताकि जनतामा गर्न सकिन्छ भन्ने विश्वासै नबलाओस्। मैले नै हलो फ्याँकिदिएँ, कोदालो फ्याँकिदिएँ, ट्र्याक्टर चलाएँ, देशमा मसिनीकरण भइहाल्छ, आधुनिकीकरण हुन्छ। मैले देशवासीलाई, देशका जनतालाई भन्नु परेन आधुनिकीकरणमा जाउँ, मेसिनीकरणमा जाउँ भन्नु परेन। मैले मोबाइल चलाउँदैमा अब पुरै आइटीमय भयो देश हुन्छ। मैले देशमा जनतालाई भन्नु परेन आइटीमय बनाउनुपर्छ भनेर। शिक्षा के हो मैले बुझेर पुग्छ, देशले बुझ्नु परेन, हाम्रा शिक्षालयले बुझ्नु परेन, हाम्रा अरूले बुझ्नु परेन। त्यसकारण हामी के गर्दैछौँ भन्ने कुरा जनताले थाहा पाउँदा के बिग्रियो? अब हामीले भनेका मात्रै छौँ र भनेका मात्रै त छैनौँ, हामीले कतिवटा कामहरू अहिले नै गरेका छौँ। म त्यसको धेरै चर्चा परिचर्चा गरिरहन आवश्यक ठान्दिनँ। अहिले तपाईँहरूलाई म भन्न चाहन्छु, कसैलाई रिस उठेर केही भन्नु या निराधार ढङ्गले भन्नु बेग्लै कुरा होला। म प्रधानमन्त्री भएपछि यहाँ अनियमितता, यहाँ दुरुपयोग, यहाँ यस्तो, यहाँ त्यस्तो, यहाँ पक्षपात, यहाँ भेदभाव, यहाँ बेठिक बेथिति, यहाँ गैर कानुनी, यहाँ असंवैधानिक काम भन्ने यस्ता केही सुन्नुभएको छ तपाईँहरूले? यस्ता आर्थिक अनियमितता आदि इत्यादि सुन्नुभएको छ तपाईँहरूले? कमिसन र काण्डहरूका कुराहरू तपाईँहरूले सुन्नुभएको छ कहीँ? अब कसैले यो तपाईँहरूले यी कुराहरू सार्वजनिक गरेपछि ए अलिकति त भन्नु पर्यो भनेर कसैलाई रिस उठेर भन्नु बेग्लै कुरा हो। तर त्यस्तो नभन्ने ठाउँ कसैले पाउनेछ त्यो भिन्नता होइन। करप्सन कन्ट्रोल, तस्करी कन्ट्रोल, सब चिज बेठिक कुराहरू कन्ट्रोल गर्ने, ठिक दिशामा देशलाई अगाडि बढाउने काम भएको छ। अब बजेट रित्याएको स्थिति, योजनाका निम्ति बजेट छैन, त्यस्तो खालको अवस्था। त्यस अवस्थाबाट एक प्रकारको फेरि निराशामा फर्किएको झरेको अवस्थाबाट हामी देशमा आशावादिता जगाउँदैछौँ। निराश जनता देशका निम्ति सबभन्दा हानिकारक, सबभन्दा खतरनाक चिज हो। गर्न सकिन्छ भन्ने आत्मविश्वास विकासको आधार हो। त्यसबाटै निस्किन्छ भिजन, त्यसैबाट आउँछ प्रतिबद्धता। त्यसकारण किन भन्ने, भनिएको के छ र? के भनियो? आकाशमा घर बनाउँछु त भनेको छैन, केही त्यस्तो भनेको छैन। मङ्गल ग्रहमा लगेर बस्ती बसाउँछु पनि भनेको छैन। त्यो नासातिरलाई नै जिम्मा छ, कहाँ कहाँ के के गर्छ, चन्द्रमामा बसाउँछ कि मङ्गलमा लान्छ। हामीले त्यो भनेको छौँ। हामीले त सुक्खा खेतहरूमा धान अलिक बढी फलाउनका लागि हामीसँग खोला छन्, थुनथान गरेर नहर खनेर ल्याएर सिँचाइको प्रबन्ध गर्छौँ भनेको छ। किन भनेको थियो भन्ने किसानले थाहा पाउनु पर्यो। किसानले त्यो कुरा थाहा पाएन भने नहर खन्न मान्दैन, उसले जमिनमा खाल्टो खने देख्छ त्यो। त्यसकारण हामीले त्यो कुरा बताउनु पर्यो। एउटा व्यावसायिक वातावरणविद निस्किन्छ फेरि नदी थुनेर प्राकृतिक वातावरणमा चाहिँ परिवर्तन आयो, यो अचाक्लीको सहज रूपमा बग्न दिनुपर्ने खोलो खेततिर लगाइयो पानी, प्रकृतिलाई सहज ढङ्गले जान दिइएन, यो वातावरण बिग्रियो। अनि उसले हिमाल पग्लिएको पनि त्यही कारण, समुद्रको सतह बढेको पनि त्यही कारण, ग्लोबल वार्मिङको पनि त्यही कारण, अनेक कुराको बखेडा निकाल्छ। त्यसकारण जनतालाई बताउनु पर्यो हामी के गर्दैछौँ।
यतिसम्म ठिक छ प्रधानज्यू, तर यहाँ त मन्त्रीहरूबिच वक्तृत्व कला प्रतियोगिता जस्तो देखिन थाल्यो।
मैले त्यस्तै देखेको छैन। आफ्नो आफ्नो क्षेत्रमा हामी यो यो काम गर्छौँ आफ्नो ठाउँमा भनेर आफ्ना योजनाहरू निर्माण गरेको र ती योजनाहरू प्रस्तुत गरेको हुनसक्छ। कुनै काम गर्नभन्दा अगाडि पहिले लेटर अफ इन्टेन्ट भन्छ नि, इन्टेन्सन लेटर दिने चलन हुन्छ, हामी यो गर्न चाहन्छौँ भनेर। लेटर अफ इन्टेन्ट दिएपछि अनि लेटर अफ इन्टेन्टमा चाहिँ नि सहमति भयो, त्यो एक्सेप्ट गरियो भनेर एलओआई दिइयो भन्ने चलन हुन्छ। लेटर अफ इन्टेन्टमा सहमति दिइयो, सहमति ल गर्छौ भने गर भन्ने खालको। त्यसपछि अनि एमओयुको फेज, त्यसपछि अरू सर्वे आदि इत्यादि गर्दै गएर डिजाइन अनि लागत इस्टिमेट आदि कुरा सबै हुन्छ र अनि काम अगाडि बढाइन्छ। त्यसकारण हाम्रा मन्त्रीहरूले एक्सप्रेसन अफ
इन्ट्रेस्ट
इन्ट्रेस्ट गरेको हुनसक्छ, आफ्नो काम गर्ने मनसाय प्रकट गरेको हुनसक्छ, आफ्नो स्वच्छताको मनसाय प्रकट गरेको हुनसक्छ, आफ्नो प्रतिबद्धता जनताको अगाडि पुरा गरेको हुनसक्छ। चुपचाप लागेर बस्यो, केही पनि भनेन भने 3 महिनापछि हुने काम जनताले सोध्न पाउँदैन, किनभने ऊ चुप लागेको थियो, केही भनेकै छैन। एक वर्षपछि जनताले सोध्न पाउँदैन, पोहोर तिमीले यसो भनेका थियौ किन भएन भनेर सोध्न पाउँदैन, किनभने पोहोरै केही भनेको थिएन। त्यसकारण म यो गर्छु भने अगाडि बढाएर गरे भने नराम्रो केही भएन। यहाँ गरेको देख्दा त यिनलाई छटपटी हुनेछ कतिपयलाई, भनेकै सुन्दाखेरि सही नसक्नु भएको छ। त्यसकारण चुनाव अगाडि मैले भनेको थिएँ अब बानी गर्नुपर्छ। यो मैले त्यति बेर बोल्दाखेरि एमाले र माओवादी केन्द्रको यो चुनावी तालमेल भइसकेको थिएन, त्यस बेला भनेको थिएँ स्थानीय निकायको बेला अब एमाले जित्यो, एमाले यस्तो गर्यो, एमाले बहुमत ल्यायो, एमाले सरकार बनायो जस्ता कुरा त सुन्ने बानी गर्नु पर्यो, त्यो अभ्यास त गर्नुहोस्, माइन्ड मेकअप गर्नुहोस् भनेर मैले मान्छेहरूलाई भनेको थिएँ। अब पनि म भन्छु यो छटपटाउनु पर्दैन, तिनकै सन्तानका लागि हो, तिनकै सन्तानका लागि। त्यसर्थ
अलिकति पुरानै कुरामा फर्कौँ, जस्तो अहिले प्रकट भएको जुन अभूतपूर्व जनसमर्थन छ, यसलाई यसको प्रवृत्तिलाई के ठान्नुहुन्छ प्रधानज्यू? यो वाम तालमेलको परिणाम हो कि नेपाली काङ्ग्रेसको असफलता हो कि तपाईँको लोकप्रियताको कारण हो कि अथवा अरू केही हो?
हाम्रा सही दृष्टिकोणहरू, नीतिहरू, व्यवहारहरू र प्रतिबद्धता हामीले झुट बोलेका छैनौँ, झुट बोल्दैनौँ, हामीले बेइमानी गरेका छैनौँ, हामीले जनतालाई छकाएका छैनौँ, हामी भ्रष्ट होइनौँ र भ्रष्टाचार गरेका छैनौँ, भ्रष्टाचार गर्दैनौँ। र हामीले जति बेला मौका पायौँ, 51 सालमा हामीले अलिकति मौका पायौँ, केही गरेरै देखायौँ। ऐतिहासिक रूपमा अल्पमतको सरकार थियो, लामो समय गर्न पाएनौँ, तर पनि केही ऐतिहासिक काम र कसैले मेट्न नसक्ने खालका छापहरू हामीले त्यहाँ छोडेका छौँ, केही पदचिन्हहरू छन्। हामीलाई हटाइयो गलत ढङ्गले, गलत बाटोबाट, गलत तरिकाबाट। एउटा चक्रव्यूह थियो, त्यो चक्रव्यूहमा त्यति बेला पारियो। तर हामीले हिँडेका बाटाका कमसेकम पैतालाका डोबहरू फेरि पनि मान्छेले देख्छन्, फेरि पनि सम्झिन्छन् र फेरि पनि त्यसै कारण हामी पटक पटक सरकारमा आउने कुरा थियो। 2 वर्ष अगाडि अप्ठ्यारो परिस्थितिमा, धेरै अप्ठ्यारो परिस्थितिमा एमाले फेरि नेतृत्व गर्ने मौका पायो। व्यक्तिगत तौरमा पार्टीले मलाई जिम्मा दियो एमालेको तर्फबाट नेतृत्व गर्ने कामको। विगतदेखि हामीले गरेका कामहरू, हामीले लिएका नीतिहरू, हामीले लिएका दृष्टिकोणहरू र हाम्रा कामहरूबाट आर्जित अनुभवलाई ठिक ढङ्गले प्रयोग गर्ने मैले बाटो लिएँ। जस्तो परिस्थिति थियो त्यस परिस्थितिमा कसरी हाम्रो भूमिका के हुनुपर्छ, मैले आजको पुस्ता मात्रै होइन पुर्खा पनि सम्झिएको हुँ, आजको वर्तमान मात्रै होइन हाम्रो इतिहास पनि सम्झेको हुँ, हाम्रा अप्ठ्याराहरू मात्रै होइन हाम्रा गौरवपूर्ण सभ्यता परम्पराहरू पनि सम्झेको हुँ। र मैले इतिहासका उतार चढाव मात्रै सम्झिनँ, आजको 21औं शताब्दीका मूल्य मान्यताहरू पनि सम्झेको हुँ। र मैले नेपाली जनताका आशा भरोसा र अपेक्षाहरू के हुन् ती पनि सम्झेको हुँ र नेपालको आवश्यकता के हो यति बेला त्यो पनि सम्झेको हुँ। तिनै कुराहरूबाट गाइड, तिनैबाट निर्देशित भएर काम गर्दा वाम तालमेल त्यसै कारण बनेको हो। र वाम तालमेल सहित चुनावमा जाँदा आएको परिणाम वा वाम तालमेल नबनिकन हामी एक्लै परेर पनि चुनाव लड्यौँ नि, हामीले एक्लै परेर चुनाव लड्दा पनि हाम्रो प्रथम स्थान आयो। त्यसका पछाडि कारणहरू थिए र ती कुराहरूलाई पनि हेरेर ती कुराहरूको पनि जगमा हामी तालमेलसहित चुनावमा गयौँ। त्यसले अरू थप एउटा अनुकूलता पैदा गर्यो बहुमत आउने कुरामा। त्यो मात्रै पनि होइन, मधेस केन्द्रित दलहरूले त एमालेको नाम पनि सुन्न चाहँदैन भन्ने थियो। एमाले अध्यक्ष केपी ओली भनेपछि त नामै सुन्न चाहँदैन भन्ने थियो नि। तर अघि सुरुमै तपाईँहरूले भन्नुभयो झन्डै 3/4 भन्नुभयो, झन्डै 3/4 होइन, 77.61% भनेको 78% 3/4 भन्दा बढी हो। त्यस मतका साथ विश्वास जाहेर गर्यो संसदले। अर्थात् केही नहेरिकन होइन, हेरेर हो। अब म अहिले धेरै केही नभनौँ। हाम्रा कामहरूले, कामको सम्बन्धमा टिप्पणीकर्ताहरूलाई, काम र दौडलाई वाद विवाद प्रतियोगिता ठान्नेहरूलाई मैले जवाब दिइरहनु आवश्यकता पर्दैन, हामीले जवाब दिइरहनु आवश्यकता पर्दैन।
तालमेल गर्नुभयो, एक खालको परिणाम पनि आयो। तालमेलले प्राप्त मतको पहिलो स्थानमा चाहिँ एमाले आउने स्थिति रहेन, किनभने 40% त कम नै उठाउनु भएको थियो। यी पक्षहरू पनि रहे। तालमेलपछि निर्वाचन लगत्तै पार्टी एकता गर्ने भन्नुभएको थियो, तर 4 महिना बित्न लागिसक्यो। यो किन लम्बिएको होला एउटा? र यो सँगसँगै चाहिँ खास गरी यो जनयुद्धलाई स्वीकारेर अथवा जबज र सूर्य चिन्ह छाडेर पनि पार्टी एकता हुने भयो भन्ने ढङ्गको छलफल चलिरहेको छ। त्यस्तो हुनेवाला छ र?
कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि छलफल चल्न दिनुपर्छ। म अरू जस्तो यसो हुनुपर्छ उसो हुनुपर्छ, एकताभन्दा अगाडि, निर्णयभन्दा अगाडि केही नबोलौँ। अनुपयुक्त हुँदैन, उपयुक्त निर्णय मात्रै हुनेछ। किनभने हामी दुनियाँका अगाडि प्रतिरक्षात्मक हुनका लागि यो एकता गरिरहेका छैनौँ। डिफेन्सिभ भन्छ नि, डिफेन्सिभ हुनका लागि होइन, सैद्धान्तिक वैचारिक मूल्य मान्यतामा डिफेन्सिभ हुन होइन, अफेन्सिभ हुनका लागि। त्यसकारण त्यसरी गर्छौँ हामी। कुनै हिसाबले कुन चिन्ह पपुलर, कुन चिन्ह अनपपुलर, या कुन चिन्ह कम पपुलर, कुन चिन्ह बढी पपुलर, कसो गर्दा के को चाहिँ लहर छ भन्ने कुरा दुनियाँलाई थाहा छ नि। अनि ती कुरामा राम्रा फाइदाका कुरा छोडेर हामीले कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउन खोजेका हो, कमजोर बनाउन खोजेका होइन। त्यसकारण ती कुराहरूको सम्बन्धमा बहस विवाद, मान्छेका आग्रहहरू पोख्न उठाउन दिनुपर्छ, ठुलो कुरो होइन। तर हामी महान अभिभाराहरूका साथ अगाडि बढ्दैछौँ र त्यही गम्भीरताका साथ अगाडि बढ्दैछौँ, त्यो सङ्कल्पका साथ अगाडि बढ्दैछौँ भने जसो भए पनि हुन्छ, जसो गरे पनि हुन्छ जस्तो हल्का फुल्का ढङ्गले हामी चल्दैनौँ। हामी गम्भीरताका साथ चल्छौँ, सफलताका लागि, अग्रगमनका लागि, हाम्रा अभिभारा पुरा गर्नका लागि हामी अगाडि बढ्ने हो। केही विरोधै गर्नेहरू विरोध गरिरहन्छन्, केही टिप्पणी गरिरहन रुचाउनेहरू गर्छन्, केही सही ढङ्गले मार्क्सवाद नबुझेका, अहिलेको सन्दर्भमा मार्क्सवाद नबुझेका, जनताको बहुदलीय जनवाद भनेको के हो भन्ने नबुझेका, एउटा विषय कुनै पढ्दैमा चाहिँ सबै विषयको ज्ञाता हुन्छ भन्ने त होइन नि। त्यो नबुझेका थुप्रो तत्त्वहरू नेपालमा छन्। 3 करोड जनसङ्ख्या सानो भने पनि निकै धेरै पो हुन्छ त। हामी 3 करोड त गर्नुहोस् त, त्यो कति दिन लाग्छ होला त्यो 1 2 3 4 भन्ने हो भने पनि त्यो करोड करोड 3 करोड पुर्याउनलाई। त्यत्रो जनसङ्ख्यामा अलिकति यस्तो उस्तो भन्ने कुरा त त्यो त भइहाल्छ नि।
लम्बिएको किन होला त? तुरन्तै निर्वाचनपछि
लम्बिएको 5 दशकदेखिको दुईटा धार, फरक फरक धार, यत्रो प्रतिस्पर्धा, यत्रा विचारधारात्मक मान्यताहरूमा भिन्नताका पृष्ठभूमिबाट आएकाहरू अहिले सरकार पनि हामी यति बेरै बनाउँदैछौँ, चुनाव पनि यति बेरै लड्दैछौँ, मन्त्री परिषद पनि बनाउँदैछौँ, कानुन पनि बनाउँदैछौँ, केही पनि गरेका छैन। अघिल्लो सरकारले केही पनि गरेका छैन, कुनै तयारी नै गरेका छैन। त्यस्तो अवस्थामा सारा तयारी हामी गरिराखेका छौँ, सबै काम सँगसँगै गर्नुपर्ने छ, एउटा मात्रै काम गर्नु छैन। पार्टी एकता मात्रै गर्नुभएको भए त 3 दिनमा सकिदिन्थ्यौँ हामी। तर 5 दशकदेखिको यो लामो अभ्यास कस्तो नजिकै आएको छ, कार्यकर्ताहरू भावनात्मक ढङ्गले कति नजिकै आएका छन्। अब नेपालको हित चाहनेहरूका मन मनमा एकता कति प्रिय आकांक्षाको रूपमा कति हतारको विषय भएको छ। तर अब केहीले चाहिँ फेरि किन भएन भन्नका पछाडि यो उनीहरूको आत्मसन्तुष्टि एउटा तुष्टिको लागि नि एकछिनका लागि भए पनि नभइदिए हुन्थ्यो भन्नका लागि, हुँदैन भन्नका लागि, जनतामा आशंका पैदा गर्नका लागि, अथवा यिनीहरू गर्न सक्दैनन् भन्नका लागि, यिनीहरू ढिला सुस्ती छन् भन्नका लागि, केही न केही खोट देखाउनका लागि, त्यसका लागि उनीहरूले त्यस्ता कुरा गर्छन्। तर एकदम हतार गर्नुपर्ने विषय हो र यो। शुक्ल पक्ष लाग्ने बित्तिकै त खतम भइहाल्छ, पूर्णिमाका भोलिपल्टबाट कृष्ण पक्ष लागेपछि त खतम हुन्छ, अर्को महिना लागेपछि खतम हुन्छ। यो त हुँदै भएन, त्यो त साह्रै हुँदैन भनेर त्यस्तो त होइन। यो त सकेसम्म छिटो, बिना हडबडी, बिना हतार। हामी हतार एउटा कुरामा गर्छौँ, देश बनाउने कुरामा, विकास निर्माणका कुरामा, अरू कुरामा अलिक सुविस्तासँग गर्छौँ।
प्रधानमन्त्रीज्यू, यहाँले पनि भन्नुभयो भर्खरै भिन्न पृष्ठभूमि भिन्न संरचनाका पार्टीहरू एक हुँदैछन्। यसरी एक हुँदा ऊर्जा आउनुको साटो यो मैले जिम्मेवारी पाइनँ, मलाई यो पुगेन भन्ने गुनासो र निष्क्रियता बढ्ने खतराप्रति कतिको सचेत हुनुहुन्छ?
अलिअलि खतरा हुन्छ, त्यो आम खतरा होइन, किनभने अलिकति मानसिकतामा परिवर्तन गर्नुपर्छ। जस्तो जिम्मेवारी भनेको यो चाहिँ भएपछि जिम्मेवारी हुन्छ, यो चाहिँ भएपछि जिम्मेवारी हुँदैन भन्ने कुरा होइन। हाम्रो भाषा के छ भने प्रधान सम्पादक भयो भने जिम्मेवारी भयो, प्रधान सम्पादकलाई प्रधान सम्पादकबाट हटाएर सम्पादक भन्नुभयो भने उसले काम गर्दैन र के भन्छ भने जिम्मेवारी छैन मेरो काम छैन भन्छ। काम नभएको त होइन नि। यस्तै कामै नहुने, जिम्मेवारी नै नहुने, एक ठाउँमा एउटा कामबाट त्यही काम भएन भने उसले जिम्मेवारी छैन भन्छ, चित्त बुझेको बुद्धो उसलाई लागेन भने जिम्मेवारी छैन भन्छ। तर जिम्मेवारी पनि हुन्छ, काम पनि हुन्छ। मेरो त अनुभव कस्तो छ भने म जेलमा बस्दाखेरि पनि व्यस्त हुन्थेँ, फुर्सद हुँदैन थियो, काम त केही पनि थिएन, न महिनावारी न रोजगारी, केही पनि थिएन। तर पनि व्यस्त यस्तो भइन्थ्यो कि कहिले कहिले सँगै बसेका साथीहरूले पनि अलिक समय कुरा गर्ने पनि पाइएन भन्ने खालको हुन्थ्यो। काम पाइएन, जिम्मेवारी पाइएन भन्ने कतिवटा कुरा चाहिँ सत्यमा आधारित छैनन्, भावनात्मक छन्, कति सत्यमा आधारित पनि छन्। सत्यमा आधारितहरूलाई बढी गम्भीरता साथ संवेदनशील भएर लिनुपर्छ। भावनात्मक कुराहरूलाई अलिकति भावनात्मक पक्षलाई त्यसको मर्मत गर्ने, त्यसलाई सम्झाउने र त्यस स्थितिमा त्यो भावनामा परिवर्तन वा त्यसलाई सम्बोधन गरेर मनोविज्ञान वा परिस्थितिमा परिवर्तन, दुईटा कुरा गरेर एडजस्ट गर्नुपर्छ। सम्पूर्ण सन्तुष्टि नहुन सक्छ वैयक्तिक तवरमा सबैमा, तर बृहत्तर काम, बृहत्तर हितका लागि बृहत्तर अभियान हामी गर्दैछौँ भने केही केही कुरा थोरै दिनु कमी हुन सक्छ।
जस्तो यहाँनिर पार्टी एकताको सन्दर्भमा छलफल गरिरहँदा प्रतिशत बाँडफाँड, नेतृत्व बाँडफाँड अनि यो ढङ्गका कुराहरूमा बढी छलफल, बढी रुचि, बढी त्यो खालको चाहिँ समय बितिरहेको, नीति सिद्धान्त कार्यक्रमका मामलामा आजको सही नीति निरूपण गरेर अगाडि बढ्नुपर्ने बारेमा अलिक कम छलफल भएको, त्यता कम रुचि गएको, यो काम चाहिँ अलि ओझेलमा परे जस्तो अनुभूति हुँदैन।
मान्छे मान्छे हो, मान्छेका आकांक्षा हुन्छन्, अहम हुन्छन्, त्यो पनि हुन्छन् नि। अब त्यो मान्छेका आकांक्षाहरू पनि प्रकट हुन्छन्, इगो पनि प्रकट हुन्छ, अहम पनि प्रकट हुन्छ। त्यसलाई हामीले धेरै अस्वाभाविक रूपमा लिनु हुँदैन त्यो प्रकट हुने कुरालाई। तर गलत स्वीकार्न, गलत गर्न मन्जुर गर्नु हुँदैन, इच्छै प्रकट गर्नु। र यस्तो एकताका सन्दर्भहरूमा अलिकति त्यस्ता भावनाहरू हुन्छन्। एकता भइसकेपछि ती भावना स्वतः समाप्त हुन्छन्। कि एउटै ठाउँमा भइसकेपछि अलिकति समय तैपनि मान्छेले आफ्ना लाभका निम्ति, मान्छे हो नि, आफ्ना लाभका निम्ति पूर्व स्थिति वा पूर्व संलग्नता वा पूर्व सङ्गत वा पूर्व विश्वासहरूको सहारा लिएर आफ्नो लाभ पनि लिन खोज्छ। यस्ता एकता एकीकरणका बेलामा वा त्यसको केही समयपछिसम्म प्रयासहरू गर्छ। ती प्रयासहरू पर्याप्त फलिफाप सिद्ध भएनन् भने बिस्तारै त्यो एडजस्ट हुँदै जान्छ र पछि त्यो समस्या रहँदैन। तर केही समय त्यस्तो समस्या रहन सक्छ।
यहीँनिर जस्तो कतिपय एकदम राम्रा अभ्यास भनेर आत्मसात गर्नुभएको थियो, सधैँ एउटै व्यक्ति नेतृत्वमा नरहने, उमेरको हद तोक्ने, जसले गर्दा चाहिँ नयाँ पुस्ता अगाडि आउन, नयाँ ऊर्जा अगाडि आउन मद्दत पुग्छ भन्ने, जनतालाई त ज्येष्ठ नागरिक भत्ता दिने यो पार्टीले 70 वर्षको उमेर हद पनि तोकेको थियो। यी सबै कुरा त हटाउने निष्कर्षमा पुग्नुभयो, त्यस्तो प्रस्ताव बनिसक्यो भन्ने कुरा आएको छ। कि चिनमा त्यो कुरो हट्यो भनेर हामीले पनि त्यसलाई त्यस ढङ्गले आत्मसात गर्न लागेका हौँ भन्ने पनि बहस हुन थालेको छ। यो के हो?
यो तपाईँले गरेको प्रश्नमा एउटा मिसिएर आएको छ। यो प्रगतिशील तत्त्व शक्ति विरोधी, वामपन्थी शक्ति विरोधी, कम्युनिस्ट शक्ति विरोधी हरूले फिजाउने गरेको भ्रम त्यो पनि छँदैछ। राम्रै भएछ नि त। अमेरिकामा पनि उमेरको हद छैन, भारतमा पनि उमेरको हद छैन। तपाईँले अहिले उठाएको प्रश्न छ नि, त्यो मौलिक ढङ्गले उठाउनेहरू छन् नि, तिनीहरूका पनि त उमेरको हद छैन। अनि उनीहरूकै बाटोमा अरू पनि आयो भनेदेखि त ठिकै भएछ नि। किन त्यसो उनीहरूलाई लाग्यो होला? त्यो लागिरहनु पर्ने कुनै कारण छैन। कहिले कहिले सन्दर्भहरू हुन्छन्, हामी बृहत एकताको सन्दर्भमा जाँदा कहिले कहिले हामीले ध्यान दिनुपर्छ यस्तो कुरामा। किनभने माले मार्क्सवादी एकता हुँदा 70 वर्षको उमेर हद लगाएको भए मनमोहनजी 70 ठ्याक्क पार गर्नुभयो, त्यसकारण मिल्दैन थियो। हामीले एउटा कोर्समा आफूलाई त्यस अनुसारले तयार गर्यौँ। अहिले हामी बृहत, व्यापक र सम्पूर्ण एकतातर्फ जान चाहिरहेका छौँ। यति बेला 70 वर्षको उमेरको कारणले मोहन विक्रमजी पार्टीमा एकता गर्न चाहनेमा जानुभयो भने वा चित्रबहादुरजी जानुभयो भने वा नारायण मानजी जाने हुनुभयो भने हाम्रो त 70 को उमेर छ, त्यसकारण भन्ने कुराले व्यवधान बनाउनु कति तर्कसङ्गत हुन्छ, अथवा हामी अडानमा दृढ छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ कि यो कुरालाई समेत समेटेर अनि यो समय त गतिशील छ नि, फेरि पनि त समय गतिशील भएर आउँछ नि त अगाडि। त्यसो भएर यस्ता कतिपय सम्भावनाहरूलाई हेरेर कहिले कहिले यो नीतिहरू परिस्थितिले पनि तय गर्छ। चीनको कुरो कताबाट जोडियो, हाम्रो यहाँ एकता एकीकरणको छलफल चलेको चीनको यो 19औं महाधिवेशनले कि यो जनकाङ्ग्रेसले, त्यसले त होइन नि त। हामी आफ्नो प्रक्रियामा छौँ। त्यसकारण हामी मार्क्सवादी दर्शनबाट, मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट गाइडेड छौँ। कुनै पार्टी विशेष, कुनै पार्टी विशेषका निर्णय जतिसुकै राम्रो असल बेस भए पनि पार्टी विशेषका निर्णय वा त्यस्ता कुराहरूबाट होइन, नीतिहरूबाट होइन।
अघिको प्रसङ्गमा एकचोटि जाउँ प्रधानमन्त्रीज्यू, यहाँले 77.16% विश्वासको मत हासिल गर्नुभयो। त्यो बेलामा मधेस केन्द्रित दलहरू पनि सरकारमा सहभागी हुने चर्चा चलेको थियो र यहाँसँग 2/3 भन्दा बढी बहुमत हुने भयो भनेर विपक्षीहरूले अधिनायकवादतर्फ जानको लागि 2/3 इन्स्योर गर्यो भन्ने पनि आरोप लगाएका थिए। तर यो आवश्यकता किन महसुस भयो, सुविधाजनक बहुमत हुँदाहुँदै मधेसी दललाई सरकारमा ल्याउने, अनि यो बिचैमा किन ढिलो भयो?
हामी आफैले पनि झन्डै एक महिना लगायौँ यति 22 जना बनाउनलाई, 25 बनाउन पाइन्छ, 22 बनाएको छौँ अहिले राज्य मन्त्री समेत। झन्डै एक महिना लगायौँ हामीले। मन्त्री नै बनाउन हतार, यो हतार केमा गर्ने भन्ने कुरामा हाम्रो मन्त्री नै बनाउने कुरामा त्यस्तो हतारको कुरा छैन। अर्को गजबको तर्क छ, बहुमत भए पुगिहाल्यो नि, धेरैको समर्थन, धेरै मिलेर देश किन बनाउनु पर्यो? प्रतिपक्षमा विरोध गर्नका लागि, उफ्रिनका लागि प्रशस्त मान्छे छोड्नुपर्छ नि। सबै मिलेर चाहिँ विकास निर्माणतिर जान्छौँ भन्ने, सबै मिलेर सरकार चलाउँछौँ भन्ने, यो उपयुक्त भएन, एउटा तर्क छ। अर्को यो अहिले पछि आएर बनेको तर्क, छक्क परेपछि छक्कबाट निस्किएको तर्क यो चाहिँ। यो फोरमले पनि समर्थन गर्यो, राजापालले पनि समर्थन गर्यो भनेपछि अझ यो छक्क जोडिन्छ अन्तर्राष्ट्रिय सम्बन्धसँग, अरूले नै गर्दाखेरि यस्तो भएको भन्ने। तपाईँले अनलाइन हेर्नुहोस्, बिहान भन्छ किन प्रधानमन्त्री पहिले चीन गएनन्,
त्यसमा आउँछौँ,
परम्परा नै किन धान्न पर्यो, प्रश्न त्यसरी गर्छ।
हामी आउँछौँ प्रधानमन्त्री, प्रश्न छ हामीसँग त्यो।
फेरि अलिक दिउँसो अर्कोले छाप्छ अन्ततोगत्वा चीनको दबावको अगाडि ओली टिक्न सकेन, चीन जाने नै भए।
भारतको दबाब।
फेरि आउँछ बेलुका अर्को अनलाइन हेर्नुहोस्, आखिर फेरि पनि अडानमा रहन सकेन, उनले केही परिवर्तन ल्याउन खोजेका हुन् तर फेरि पनि भारतको दबावका अगाडि झुके।
प्रधानमन्त्री,
थाहा पाउनुहोस् यसको रहस्य अनि एउटा फाल्तु कुरा।
हामी हाम्रो हेडिङ हामीले आफै राखौँला, अर्कै हेडिङ राखौँला।
यसरी नै यो भन्छन्। र अधिनायकवाद आउँछ भनेर अहिले भनेको हो र चुनाव अगाडि नै अधिनायकवाद आउँछ भनेको यो समाजवाद विरोधी, समानता विरोधी, सामाजिक न्याय विरोधी, लोकतन्त्रलाई राजनीतिक अधिकार तन्त्र, अधिकार भएको तन्त्र मात्रै बुझ्ने, सीमित अर्थमा लोकतन्त्रलाई बुझ्ने तत्त्वहरू जसलाई यथास्थितिवादी भनिन्छ अथवा कमसेकम प्रगतिवादी होइनन्। कहिले कहिले ती फोर्स रियाक्सनरी भन्छौँ हामी, प्रतिक्रियावादी, उल्टोतिर समाजलाई फर्काउन खोज्ने यस्ता तत्त्वहरूले प्रगतिशील तत्त्वको सरकार हुनु नै अधिनायकवाद देख्छन्। मैले अस्तिको दिन पनि एउटा कार्यक्रममा बोल्दा भने, आयन्देलाई अपदस्थ गर्दाखेरि अधिनायकवाद आउँछ भन्ने बहानामा अपदस्थ गरिएको थियो र अधिनायकवाद लादिएको थियो। त्यहाँ सुकर्णलाई अपदस्थ गर्ने, हत्या गर्ने सुहार्तोहरूले लोकतन्त्रको रक्षाकै कुरा गरेर त्यसो गरेका थिए र अधिनायकवाद लागू गरेका थिए। अधिनायकवादीहरूले दुईटा चिजका नाममै अधिनायकवाद लागू गर्छन्, गर्थे भनौँ। अब त झन्डै झन्डै यिनीहरूको फेज आउट भए यिनीहरू दुनियाँमा यो अधिनायकवादी तत्त्वहरू बिस्तारै फेज आउट हुँदैछन्। अब यिनले ईश्वरका नाममा गर्थे पहिले, ईश्वरको आफू अवतार, ईश्वरले आफूलाई शासन गर्न पठाएको, मैले सपनामा ईश्वरको यस्तो आदेश पाएँ। अब सपना उसले देखेन भनेर त रैतीले बोल्न भएन, मारिहाल्छ रैतीलाई। यसरी ईश्वरका नाममा गर्थे। अलिक त्यो कमजोर भएपछि जनताको नाम पनि थपे। अब जनताले पनि पत्याउन छोड्यो यिनलाई। तर यिनीहरू आफू शासनमा आउनुलाई लोकतन्त्र भन्छन्। अब यसो भारतको लोकसभाका बहस यसो सम्झिन्छु, हालैको बहस, नयाँ भारत, पुरानो भारत आदिका बारेमा बहस, ती म यसो सम्झिन्छु। त्यहाँ पनि यस्ता बहसहरू हुन्छ, नहुने होइन। र रियाक्सनरी तत्त्वहरूलाई तानाशाही आउँछ, तानाशाही हुन्छ, अधिनायकवाद हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने अरू हिसाबले होइन। सरकारमा कम्युनिस्ट बस्नु, कम्युनिस्टको नेतृत्वमा सरकार हुनु आफैमा स्वतः अधिनायकवाद हो भन्ने उनीहरूको निम्छरो परिभाषा हुन्छ। त्यस निम्छरो परिभाषालाई कसैले पत्याउँदैन। तर उनीहरू नै चाहिँ शाब्दिक चलाकी पनि गर्छन्। त्यो के भने अधिनायकवाद आउँछ नेपालमा अब कम्युनिस्ट सरकार भएपछि भन्छन्, होइन, आउँदैन, सम्भव छैन, म झुट बोल्दिनँ, सत्यवादी पल्टिन्छन् त्यसो भन्दै। तर के भन्छन् भने यिनीहरूले ल्याउनै सक्दैनन्, ल्याउँदैनन् होइन, ल्याउन सक्दैनन्, त्यसकारण आउँदैन, ल्याउँदैनन्, अधिनायकवाद यिनले कायम गर्ने होइनन्, त्यसकारण अधिनायकवाद हुँदैन भन्दैनन्। सके त ल्याउँथे नि, तर यिनीहरूले सक्दैनन् भनेर। सामर्थ्यकै कुरा गर्दा अलिकति यसो भन्नेहरूभन्दा त अहिले जनताले हामीलाई नै अलिक बलिया बनाएको होला नि, सक्ने नसक्ने कुरा गर्दा त हामीलाई नै अलिक सक्ने बनाएको होला नि जनताले, तर हामी चाहिँ सक्दैनौँ भन्ने कुरा गर्छ।
प्रधानजी, अब अन्तिममा यहाँले पनि चर्चा गर्नुभयो यो विदेश भ्रमणको। नेपालमा प्रधानमन्त्री भएपछि तुरुन्तै भारत भ्रमण जाने जाने हो भनेर आलोचना हुँदै आएको थियो। यहाँको पनि पहिलो छनौटमा भारत नै पर्यो, किन?
यो संयोग हो। र भारत चाहिँ पहिले जानै हुँदैन भन्ने कुनै नियम पनि होइन, भारतै पहिले जानुपर्छ भन्ने पनि होइन, यसलाई कायम राख्न खोजिएको पनि होइन, यसलाई तोड्न खोजिएको पनि होइन, यो धेरै महत्त्वको विषय पनि होइन। महत्त्वको विषय राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान। प्रश्न यो कुन देशको पहिलो भ्रमण भन्ने धेरै ठुलो कुरो होइन। तसर्थ भ्रमण कति उपयोगी हुन्छ हुँदैन, फलदायी हुन्छ हुँदैन, त्यस भ्रमणले सम्बन्धहरू बिगार्छ कि, सहकार्य बिगार्छ कि, त्यसलाई अगाडि बढाउँछ कि, प्रश्न त्यो हो। हामीले जहिले पनि सम्बन्धलाई माथि उठाएका छौँ, आधुनिक उचाइमा, न्यायोचित उचाइमा उठाएका छौँ, ती मान्यता राखेका छौँ। अरूले त्यसलाई भत्काउन खोजेका छन्, भत्काएका छन्, समय समयमा अनुचित बनाएका छन्, असन्तुलित बनाएका छन्। हामी उचित र सन्तुलित स्थितिमा लान्छौँ, उठाउँछौँ। अहिले त्यस तहतिर उठेको छ।
त्यसर्थ यो कुनै महत्त्वको प्रश्न होइन। दक्षिण पहिले कि उत्तर पहिले, पूर्व पहिले कि पश्चिम पहिले भन्ने कुनै महत्त्वको कुरा होइन, ठुलो कुरा होइन।
प्रधानमन्त्रीज्यू, यो निर्वाचन सम्पन्न भएर तपाईँ प्रधानमन्त्री हुने बेलासम्म आउँदा हाम्रा छिमेकीहरू र विदेशी मित्रहरूको प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ र उहाँहरूलाई, अन्तर्राष्ट्रिय समुदायलाई आजको दिनमा तपाईँको अपिल के छ?
हामीले बहुमत ल्याउने बित्तिकै या ल्याउन लाग्ने बित्तिकै नेपाली जनता अत्यन्तै हर्षित भए, खुसी भए। त्यो खुसी यसकारण थियो, विकासका आकांक्षाहरू पूरा गर्न, समृद्धिका सपनाहरू पूरा गर्न स्थायित्व आवश्यक थियो। एउटा कुरा स्थायित्व मात्रै भनेर हुँदैन, दृष्टिकोण सहितको, भिजन सहितको, प्रतिबद्धता सहितको स्थायित्व आवश्यक थियो। त्यसकारण विकास हुन्छ भनेर नेपाली जनता खुसी भए। नेपालभित्र मात्रै होइन, विश्वव्यापी रूपमा नेपाली समुदाय खुसी भयो। यो खुसियालीको छालहरू हाम्रा सीमाहरूभन्दा बाहिर बाहिरसम्म ती छालहरू गए। हाम्रा छिमेकीहरू पनि खुसी भए, हाम्रा मित्रहरू पनि खुसी भए। त्यो खुसी भएको व्यवहारबाट उनीहरूले प्रकट पनि गरे, यो कुनै लुकिया कुरा छैन, प्रकट गरे। व्यवहारबाट त्यो खुसी प्रकट भएको, यहाँ स्थिरता स्थायित्व भएर अब स्थिर सरकारसँग व्यवहार गर्न पाइने भयो, विकासको एउटा साझेदारको रूपमा, विकासको सहयात्रीको रूपमा, सहयोगीको भूमिकामा पनि बस्न सकिने भयो। हाम्रा कतिपय स्रोतहरूको साझा उपयोगका साथ साझा प्रयासबाट साझा भविष्यतर्फ, सुन्दर भविष्यतर्फ सहयात्राको राम्रो सुनौलो अवसर मिल्ने भयो। त्यो उहाँहरूको व्यवहारबाट खुसी प्रकट भयो। हाम्रा आलोचकहरू, विरोधीहरू र टिप्पणीकर्ताहरू त्यस कुरासँग निकै छटपटाए। त्यो तपाईँहरूले सञ्चार माध्यममा पनि देख्नुभयो, छटपटाए, यहाँ मिलेन त्यहाँ मिलेन भन्ने। हार्मोनियममा धुन त मिल्यो, तर त्यो हातको औँला चलाएको मिले जस्तो देखिएन भनेर। धुन मिलेकै छ, औँला चलाएको मिले जस्तो नदेखिएको हो। यस्ता कुराहरू। गिटारका तारहरू राम्रै बजेका छन्, तर बिटिङ चाहिँ अलिकति मिलेन कि, कर्ड नमिले जस्तो लाग्छ, तर धुन चाहिँ राम्रै आएछ। यस्ता टिप्पणीहरू भए जसको खास केही अर्थ छैन। हामीले विश्वको समर्थन पाएका छौँ। विश्वबाट विकासमा सहयात्रा गर्ने प्रतिबद्धता, ती वचन पाएका छौँ, आत्मीयता पाएका छौँ, निमन्त्रणा पाएका छौँ। आफूहरू पनि उहाँहरू पनि आउने इच्छा जाहेर गर्नुभएको छ, हामीले पनि इच्छा जाहेर गरेका छौँ। यसर्थ सम्बन्ध नयाँ उचाइमा उठेको छ र यो सैद्धान्तिक शाब्दिक मित्रताको उचाइमा मात्रै होइन, व्यवहारिक मित्रता र विकासका प्रयासहरूमा साझेदारीका मित्रतामा उठ्ने प्रतिबद्धता र व्यवहार भइरहेको छ। त्यसकारण यो सकारात्मक कुरा हो र यसले एउटा के शिक्षा नयाँ दिएको छ भने आफ्ना जायज हितहरूलाई स्पष्ट भन्यो भने, आफ्ना न्यायिक प्रश्नहरूमा अडियो भने अरूले पनि महसुस गर्दो रहेछ। यो पनि शिक्षा छ। त्यस हिसाबमै सम्बन्धलाई अगाडि बढाउन मन्जुर पनि गर्दो रहेछ। 1950 को सन्धिको बारेमा बोल्नै हुँदैन थियो। आज प्रबुद्ध समूह दुवैतिरबाट संयुक्त रूपमा हामीले प्रबुद्ध समूह बनायौँ र त्यसले काम गरेर छलफल भएर थुप्रै राम्रा निष्कर्षहरूतर्फ अगाडि बढिरहेको छ। त्यसकारण हुन्छ नि आफ्ना कुराहरू, सही कुराहरू, जायज कुराहरू, न्यायोचित कुराहरू समुचित ढङ्गले राख्यो भने यहीँ आफैहरू नै आफैले राष्ट्रिय हितका कुरा गर्दा ल हेर मुख मुखै लाग्यो भन्ने तालका दृष्टिकोण भएका तत्त्वहरू देशभित्रै भएपछि राष्ट्रिय हितको अवस्था कमजोर हुनु स्वाभाविक हो। विगतमा बढी त्यसरी भयो, अब त्यस्तो छैन। त्यसकारण नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध वास्तविक अर्थमा उचाइमा, आधुनिक मूल्य मान्यतामा, सोभरेन इक्वालिटी, त्यसमा पारस्परिक हित, पारस्परिक सम्मानमा, राष्ट्रिय हित, न्यायोचितता र अन्तर्राष्ट्रिय अब्लिगेसन, उत्तरदायित्वहरूमा उठेको छ, जसलाई लिएर हामी विकासका प्रयासहरूमा अब अगाडि बढ्छौँ।